हेलो साथीहरू, गुड मर्निङ होइन। अहिले चाहिँ आज डे 2। अहिले चाहिँ म फेरि उठिसकेर चाहिँ अब ड्युटी जान लाग्छु, नुहाइधुवाइ भइसक्यो। अनि अब अरू चाहिँ आज चाहिँ के के हुन्छ, ड्युटी जान्छु म नुहाइसकेर होइन। अब ड्युटी जान्छु अनि त्यसपछि चाहिँ के के हुन्छ म हजुरहरूलाई देखाउँछु ल। अब चाहिँ म जान लागेको होइन। बाहिरको मौसम चाहिँ यस्तो छ, आज चाहिँ पुरै पानी परिरहेको छ, टक्क लागेर है पानी परिरहेको। आज कति एक महिना 20-25 दिन भइसक्यो पानी परेर हो होइन। घाँटी खराब भएको पनि यस्तो देखिरहेको बाहिर चाहिँ। अनि होटलमा पुगेपछि चाहिँ हाल्यो फेरि पानी पऱ्यो गाइज है, पानी पऱ्यो, पानी पानी पानी, मोबाइल बन्द गर्नुपर्छ है साथीहरू होइन। म फाइनली होइन होटलमा पनि आइपुगिसकेँ। अब चाहिँ यहाँ सायद साउ खै कता गएको छ, कता गएको। अनि भाइले चाहिँ फेरि आजको ब्रेकफास्ट बनाउँदो रहेछ। अब चाय साय बनाएर पिउँछु। अनि भाइले चाहिँ फेरि आज भात पकाउँदैछ। हजुरहरू चाहिँ भिडियोलाई लास्टसम्म हेर्नु होला। अब चाहिँ चाय बनाउनु पऱ्यो होइन। चिया बनाउनको लागि चाहिँ यहाँनिर दुध यहाँनिर छ, एउटा दुध होइन, दुध निकालिदियो। अनि आज चाहिँ चिया खाइदिनु पऱ्यो होइन, किनभने त्यो बेला अर्को कालो चिया खाइरहने भने पनि ठिकै हुन्छ, भरे के के गरिन्छ त्यसै गर्नु ल। आलुको तरकारी गाइज होइन, आलुको तरकारी। अनि यता चाहिँ चाय खाँदैछु। अनि फेरि बनाउने हो रोटी। अनि यो भाजी सब्जीसँग, आलुको सब्जीसँग खानुपर्छ, बनाइन्छ टक्क लगाएर होइन। यो रोटी बेलेर चाहिँ अब एकछिनमा टक्क यहाँनिर भइसक्यो होइन, रोटीहरू रेडी। अब चाहिँ तरकारी। फाइनली ब्रेकफास्ट रेडी भयो। अब ब्रेकफास्ट चाहिँ सुरु भइसक्यो। अब खाएर चाहिँ ऊ त्यो उता बसेको छ, यो यता छ। अनि चाहिँ टक्क खाएर चाहिँ जानुपर्छ है काम गर्नलाई। अनि अब साउ चाहिँ फेरि सामान लिन गएको छ कि, अब साउ आयो भने टक्क लाएर चाहिँ अनि अरू चाहिँ के के, अरू पनि के के काम हुन्छ। पहिलो साथी यो होटलको, खै कहाँबाट हो, दामी छ तर। म्याउ ले। वार्निस मार्न सुरु गर्न लाग्यौँ। यो हेर्नु, यो वार्निस चाहिँ हामीले मोलेर रेडी बनाइसकेका छौँ। अब चाहिँ सुरुवात है, आज चाहिँ सुरुवातबाटै देखाइदिनु लाग्यो। ड्यामडुम पारेर यिनीहरूको यता साइडहरूमा यस्तो, यता साइडमा चाहिँ के गिन्दैछ थाहा छैन, उसको चाहिँ प्लानिङ चलिरहन्छ। अनि यो यहाँ साथीहरू, म चाहिँ उताबाट यो सामान यो कचरा लिएर आएको थिएँ। गाडी चाहिँ यता छ। अब पानी परिरह, जानु पऱ्यो भनेको फेरि पानी परिरह। अब यो यता राख्दैछु कचराहरू, राति जलाउने भन्दै थियो। पानी बिदो भयो भने चाहिँ यहाँ जान्छु म फेरि। अलमोस्ट उतातिरको 12, 9, 10वटा जति टेबलहरू चाहिँ वार्निस चम्काइयो त्यसलाई, अनि वार्निस लगाएर राखिदिएको छ। खानासाना बनाउने, खाने, फेरि सुत्ने, त्यही हो। अब 2 दिन भइहाल्यो। अब एक दुई दिनपछि अब यो पनि खुल्छ होला सायद। अब केटाहरू अब घर गएर पनि अब आउँछ होला। पछिल्लो भिडियोमा चाहिँ सबैजनाले माया गर्नुभयो, त्यो चाहिँ एकदम खुसी लाग्यो। र राम्रो लाग्छ भने चाहिँ सब्सक्राइब गर्नु होला होइन, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला अनि जोडिनु होला भन्न चाहन्छु होइन। त्यही हो, म खासै त्यति प्रोफेसनल भ्लगर त होइन होइन, म हल्का हल्का सिक्दैछु। सो सामानहरू फोहोरहरू अलिअलि ल्याउनुपर्छ गाडीमा, त्यो ल्याइसकेपछि चाहिँ फेरि खानासाना बनाउने, खाने, अनि के के हुन्छ आज चाहिँ म देखाउँछु है हजुरहरूलाई। बनिरहनु होला होइन, अन्तिमसम्म हेर्नु होला भिडियोलाई। अब उभिनै नबन्ने भइसक्यो, पुरा हावा चलेको होइन, पानी चाहिँ पुरै दिन्छ। अनि पानी त्यहाँ परे, पानी बाहिर परे पनि भित्रसम्म आउँछ। गोवामा हेर्नुहोस् गाइस होइन, पानीहरू यस्तो पर्छ कि 2-3 महिना चाहिँ तडाइदिन्छ कि होइन, पानी चाहिँ कडा दिन्छ। अनि त्यसपछि फेरि 5-6 महिना फेरि तपाईँको यस्तो गर्मी हुन्छ नि, यस्तो गर्मी हुन्छ नि, हामी चिसो ठाउँमा बस्ने मान्छेलाई चाहिँ यहाँको ठन्डीको चाहिँ महसुसै हुँदैन। जस्तै आजभोलि यो गर्मीमा हामी बसे, हेर्नु कस्तो भयो अब। म उभिया भएर यतातिर गएको छैन, नत्र पुरै जान्थ्यो कि यतातिर।
हावाहरू तगडा दिइरह, पानी हेर्नु तपाईँले देख्न सक्नुहुन्छ, पुरा कडा पानी दिइरह। गोवाको मौसम होइन। बिचतिर जाने भनेको बिचतिर चाहिँ यो काम भएको भएर गएको छैन। एक दिन गएर चाहिँ म बिचको पनि हेर्नु, यहाँ हेर्नु कस्तो भयो होइन। यो चाहिँ उडाइदिनु जस्तो होइन। यतातिर फेरि यस्तै हुन्छ कि प्रायः अब सटरहरू हुँदैन, ओपन एरिया हुन्छ नि त, त्यही भएर। सो त्यही हो, अब एकछिनपछि जान्छु म, तबसम्म चाहिँ यतातिर बसिदिनुपर्छ होइन। एकछिन बस्छु अनि फेरि जानुपर्छ। त्यही हो, अब भिडियो कस्तो लाग्छ हजुरहरूलाई त्यस्तै प्रतिक्रिया दिनु होला। काम गरी गरी पुरै वाइल्ड भएको साथी हो होइन। अब यस्तो कामको आदत छैन नि त, अब बानी छैन नि यस्तो काम गर्नुलाई। अब त्यो पेन्टिङ सेन्टिङ यताउति गरिरह, अब त्यही पनि काम त कामै हो, त्यस्तो बाधा काम त हुँदैन, त्यही पनि अब गर्नु पऱ्यो, अब गरिरहेको। अब आज 2-3 दिन भयो के अरे, अब एक दुई दिनपछि सायद एक दुईजना केटाहरू आयो भने चाहिँ फेरि रेगुलर काम चल्छ होला, अनि फेरि हेल्प गरिन्छ। अनि 1-1.5 महिनापछि चाहिँ उतातिर त्यो अहिले बन्दै गरेको होटलमा चाहिँ 1-1.5 महिनापछि पुरा न्यू सिजनमा चाहिँ त्यो पुरो ओपन हुन्छ। धेरै कामहरू भयो भने चाहिँ अब मलाई फुर्सद हुँदैन होइन, भिडियो बनाउनु पऱ्यो, एडिट गर्नु पऱ्यो। मलाई सबैभन्दा झ्याउ काम चाहिँ गाइस भिडियो बनाउनु चाहिँ सजिलो लाग्छ, थम्बनेल बनाउन चाहिँ गाह्रो लाग्छ कि। थम्बनेल नबनाइकन चाहिँ भिडियो हेर्दैन मान्छेले, थम्बनेल बनाउन चाहिँ सबैभन्दा गाह्रो, तर थम्बनेल बनाउन चाहिँ लास्टै गाह्रो लाग्छ। त्यही भएर चाहिँ अब हेरौँ, त्यही पनि म अब चाहिँ आफ्नो काम आफै गर्नुपर्छ भने ठिक, हामी पाइला नचालुन्जेलसम्म गन्तव्यसम्म पुग्दैनौँ भनेर चाहिँ म मेरो विचारमा होइन, मैले कतै कतै पनि सुनेको थिएँ। त्यो त्यही भएर चाहिँ म आजदेखि जेसुकै होस् जस्तोसुकै होस्, जसले जस्तोसुकै भनोस्, म चाहिँ अब कन्टिन्यू भ्लग हाल्नेछु। अब पहिला चाहिँ म कन्टिन्यू भ्लग किन हाल्दिनँ थिएँ भनेदेखि आफन्तले केही भन्छन् कि, साथीभाइहरूले केही भन्छन् कि, तर दुःख पर्दाखेरि साथीहरू कसैले पनि साथ दिन्न कि होइन। साथीभाइ, इष्टमित्र, दाजुभाइ भनेको चाहिँ सब त्यस्तै हुन्। त्यही भएर चाहिँ आफूले पाइला चाल्नुपर्ने रहेछ। आफूले पाइला नचालुन्जेलसम्म चाहिँ गन्तव्यमा कहिले पुग्दिनँ होइन। सो त्यही भएर चाहिँ अब म पनि कोसिस गर्दैछु, के कस्तो लाग्छ कमेन्ट गर्नु होला अनि माया गरिदिनु होला होइन। नर्मल थम्बनेल बनाउन पनि तपाईँको 2 घन्टा त लाग्छ लाग्छ, त्यो पनि अब धेरै फास्ट गर्नेलाई, नत्र भने चाहिँ अब यो सोच्नु पऱ्यो, यो लगाउँदा ठिक होला त्यो, अनि त्यो भएर चाहिँ थम्बनेल बनाउन लास्टै गाह्रो लाग्छ मलाई। सो त्यही हो, बाँकी चाहिँ सबै ठिकै छ भनौँ होइन। पानी चाहिँ ठोकेर दिइरहेछ, यो पानी बन्द भयो भने चाहिँ म जाम्ला भनेको। पानी चाहिँ यतातिर पनि पुरै ठोकेर दिइरहेको हेर्नु न पुरा। सो त्यही हो गाइज होइन, अब सबैजनालाई कस्तो लाग्छ। यो पानी बन्द भएपछि चाहिँ म उता जान्छु, अनि त्यसपछि चाहिँ फेरि सबै आउँछौँ, तिनजना आउँछौँ, साउमा हामी सबै आउँछौँ। अनि त्यसपछि फेरि आज के के हुन्छ त्यही हिसाबले फेरि म ब्लग इन्ड गर्छु। अहिले चाहिँ उता जान्छु अनि आएर फेरि ब्लग इन्ड गर्छु। म रुम टुर पनि गर्ने भनेको छु। रुम चाहिँ आजभोलि पानी पऱ्यो भएर गाइस खासै सफाइ छैन कि होइन, यताउति यहाँ उहाँ छ नि अरू साथीहरूको पनि ब्यागहरू यताउति सबै त्यही छ, त्यही भएर चाहिँ मैले देखाएको छैन। अब एक दिन म त्यो पनि देखाउँछु, घाम लाग्यो भने चाहिँ रुममा लाइटिङहरू हुन्छ नि त, अनि त्यसपछि म रुमको पनि टुर गराउने छु। त्यही हो, काम यस्तैमा गरे पनि बस्नलाई पनि राम्रो छ, खानुलाई पनि ठिकै छ, केही यताउति झ्याउ छैन, साउ पनि ठिकै छ भनौँ होइन। काम गरुन्जेलसम्म त हो होइन, जहाँ पनि अनि काम चाहिँ गरिरहेको हो, मिहिनेत चाहिँ गर्नुपर्छ जहाँ जस्तो जुन फिल्डमा भए पनि। सो त्यही हो गाइज होइन, म अब यो पानी बन्द भए पनि जान्छु, अनि त्यसपछि फेरि साँझ के के हुन्छ अनि त्यसपछि फेरि म हेर्छु ल।
साथीहरू, अनि फाइनली हामीहरू चाहिँ अब पुगिसक्यौँ।
साथीहरू हामीहरू चाहिँ आइसक्यौँ होइन। यतातिर चाहिँ यस्तो हुँदैछ, यतातिर चाहिँ बसेको छ।
मैले चाहिँ कोक खाइरहेको छु कि, अनि उसले चाहिँ फिल्म हेरिरह, साउ चाहिँ उता बसेर साथमा चाहिँ फिल्म हेरिरहेको छ।
यो मेरो कोक, यसको चाहिँ यो, अनि साथमा चाहिँ फिल्म हेर्दैछौँ। अनि अहिले चाहिँ खानासाना खान्छौँ, अनि त्यसपछि फेरि होइन अब चाहिँ साँझको खाना बनाउँदैछौँ हामीहरू।
फिल्मको आवाज आउँछ भने चाहिँ म डबिङ गर्ने हो।
क्या बनाउने आइसक्यो पुरा
क्या बनाएंगे पहले कोकरा रोटी।
मच्छी बनाते त
ये किसका चिकन पड़ा हुआ है अंदर?
मेरा है वो
कब खाएगा? 3 दिन, 2 दिन हो गए।
खाऊंगा मैं आराम से।
आराम से करके।
मच्छी बनाते हैं, चिकन तो पूरा बर्फ है।
मच्छी भी
मच्छी
मच्छी भी है सर।
बांगड़ा
के मच्छी मजा ही नहीं आता मतलब।
चल निकाल फिर चिकन निकाल।
मच्छी मेरे तो बहुत लगता है, वो फेंक चिकन क्या डालना है।
चिकन निकाल्यो त्यो बरफवाला, त्यसलाई पगाल्नुपर्छ, त्यो नपगाले पनि फेरि बन्दैन ये आइज होइन।
अब
चलाएर चाहिँ त्यो बनाएर चाहिँ बिहान बेलुका खानुपर्छ। मेरो अस्तिको त्यो हिजोको, सरी, हिजोको त्यो मासु पनि छ यार, पिरो भएर मैले नखाइकन त्यस्तो राखेको। मलाई चाहिँ पिरो चाहिँ लास्टै पिरो हुन्छ कि, म खाँदैन। पिरो सिरो खायो भने चाहिँ म चाँडै बुढो हुन्छु के। पिरो स्पाइसी खायो भने चाहिँ चाँडै बुढो हुन्छ, स्पाइसी नखाएपछि जस्ताको तस्तै। सो त्यही भएर चाहिँ यिनीहरूले पनि खान्नन्, हेर्नु, यिनीहरूले खान्नन्। यो साउ हो। आज दाल चाहिँ बन्दैन, मासु मात्रै बन्छ। अनि त्यसपछि भेटौँ न ल। साथीहरू, यो मासुको हालत चाहिँ यस्तो भएको छ नि, फेरि यसलाई चाहिँ पिस पिस गरेर चाहिँ उता हाल्छु। चिकन चाहिँ खानु चाहिँ पाउँछ कि हो, तर यस्तो हुन्छ बरफ, त्यही भएर चाहिँ म नबनाउने भनेको, माछा बनाउनु भनेको। साउले फेरि माछा मजा लाग्दैन भन्नु, फेरि चिकन बना भन्छ। मेरो अस्तिको हिजोको चिकन पनि यहाँनिर छ। हिजोको चार पिस त यस्तै परिरहेको छ मेरो यहाँ, चार पिस, पाँच पिस छ। अब यसलाई म काटकुट पारेर साना साना पिस बनाउँछु। अनि यस्तो त पग्लिँदैन यो, यो काटेर सानो सानो पिस गराउँछु। अनि त्यहाँ पानीमा हाल्छु र यहाँ पानीमा हाल्छु, अनि चाँडै पग्लिन्छ नि त। नत्र त फेरि भोलि पग्लिन्छ, अनि भोलि खाने हो फेरि। सो त्यही हो, हेरौँ अब के हुन्छ होइन, बनाउँछु म, अनि बनाएर फेरि म भेट्छु ल। चिकन पनि कस्तो पानी दिने जो इसका बराबर ना, इसका बराबर, इसका बराबर, इसका बराबर, चावल से ना, चावल से बराबर करना, चावल। हेर्नु साथी, कतिको बरफ छ यहाँ, कति यस्तो छ कि पुरा मासु पकाउनुपर्छ ल है। पक्यो भने चाहिँ यहाँ चाहिँ पुरै के यस्तो हेर्नु न, यस्तो पनि के खानु, पुरा सोयाबडी खा जस्तो हुन्छ यार, पुरै टेस्ट सेस्ट गायब होइन, यस्तो हुन्छ। चिकन काटेर त्यहाँ हालेँ। अनि यो ग्रेभी, यो चाहिँ प्याजको ग्रेभी, तोरीको तेल हालेर, तोरीको तेललाई चाहिँ अलि धेरै पकाउनु पर्छ क्या। नेपालमा जस्तो च्याम्म हाल्यो झ्याम्म हाल्यो त्यस्तो हुँदैन क्या, किनभने यहाँको अलिक केमिकल हुन्छ नि त। यस्तो यो अब दामी बास आइरहेको हो। हट। यसमा ऊ छ नि त, आइस छ नि, त्यही भएर आगो पक्रेर समातेको कि होइन। यसमा पुरै आइसको डल्ला हेर्नु न त, आइसको डल्लै डल्ला छ, पुरै फ्रेस भइगयो हेर्नु। किनभने चाहिँ यो भर्खर काटेर हालेको प्याजभन्दा पनि अझ दामी भएको कि यो। अब यसमा चाहिँ म फेरि अब चिकन एड गर्छु, अनि त्यसपछि चिकन चाहिँ आधा किलोभन्दा बेसी नै छ हो। साथीहरू, अब चाहिँ यसमा सब यो लगभग लगभग पाकिसक्यो होइन चिकन। साथीहरू, फाइनली तरकारी मासु रेडी भयो। तरकारी चाहिँ नभनौँ होइन, यसको बेइज्जत हुन्छ फेरि, चिकनको मासुको बेइज्जत हुन्छ होइन। यो मासु बनिसक्यो, यसमा चाहिँ भात बनिसकेको छ होइन। अनि उता चाहिँ साउ र चाहिँ टिभी चलिरहेछ मस्तसित, टिभी हेर्दै भात खाँदै गाइस है। अब पानी पऱ्यो भने चाहिँ दामी देखिन्छ कि रातिमा यहाँनिर हेर्नु न, पुरा खतरा के। रुम चाहिँ नजिकै छ, 2-2.5 मिनट जति लाग्छ। सो अब चाहिँ रुममा पुगेपछि भेट्छु ल। साथीहरू, फाइनल चाहिँ रुममा पुगिसकेँ होइन, अब चाहिँ सुत्नुपर्छ टक्क। गुड नाइट होइन सबैजनालाई। फेरि अर्को भोलि के हुन्छ, भोलिको भिडियोमा फेरि भेटौँ ल। अहिले चाहिँ बाई बाई, टेक केयर होइन।